हिमाली जिल्ला मुस्ताङका किसानलाई अनुदान सहुलियतमा कृषि यान्त्रिक उपकरण वितरण गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मुस्ताङले स्याउ र आलु जोन कार्यक्रम अन्तर्गत किसानलाई 16 थरीका कृषि यान्त्रिक उपकरण 50% अनुदान सहुलियत दिने गरी वितरण गरेको हो। मुस्ताङमा परियोजना अन्तर्गत च्याङ्रा जोन, आलु जोन र स्याउ जोन कार्यान्वयनमा रहेको छ। जोनको वार्षिक स्वीकृत कार्यक्रम अनुसार परियोजना कार्यान्वयन इकाइ मुस्ताङले झरपजोङ, थासाङ, बाराडगुङ, मुक्ति क्षेत्र र लोमानथाङ गाउँपालिकाका किसानलाई उनीहरूको मागको आधारमा 50% अनुदान दिने गरी कृषि यान्त्रिक उपकरणहरू वितरण गरेको हो।
दुईटा जोन, स्याउ जोन र आलु जोन गरेर हाम्रो स्याउ जोनमा 15 लाख रुपियाँको र आलु जोनमा चाहिँ 18,35,000 रुपियाँको कार्यक्रम थियो यान्त्रिकरण सम्बन्धी। अरू हाम्रो अरू कार्यक्रमहरूको मैले अहिले यहाँ उल्लेख गरेको छैन। आज हामीले जुन यो मेसिनहरू बाँड्दैछौँ यसको चाहिँ उहाँहरूको माग भएअनुसार त्यस पछाडि चाहिँ उहाँहरूको डिमान्ड अनुसारको ब्रान्ड उहाँहरूले चाहिँ यो किसान क्राफ्ट भन्ने चाहिँ ब्रान्डमा यसरी चाहिँ उहाँले माग गर्नुभएको र त्यही अनुसारको चाहिँ 50% अनुदान सहयोग हामीले उपलब्ध गराएर उहाँलाई यो मेसिन चाहिँ उपलब्ध गराउँछ।
परियोजनाले 26 थान डिजेलबाट चल्ने र 9 थान पेट्रोलबाट चल्ने यान्त्रिक उपकरण, हलो, घाँस काट्ने ब्रस कटर 19 थान लगायतका कृषि सामग्री वितरण गरेको परियोजनाले जनाएको छ। सहुलियतमा कृषि उपकरण पाएपछि किसानहरू पनि खुसी भएका छन्। कृषि लक्षित अनुदानका कार्यक्रमले कृषि प्रणालीको विकास र आर्थिक अवस्थामा समेत योगदान पुग्ने किसानहरूको विश्वास छ।
चाहिँ हामी यो स्याउ जोनबाट चाहिँ हामीले किसानहरूको लागि ट्र्याक्टर प्रदान गर्नुभएको रहेछ। त्यो भयो भने चाहिँ हामी अब किसानहरूलाई धेरै सहयोग पुगिरहेको छ। अझै भने हामीले चाहिँ आम्दानी घरे घरे पाओस् भन्ने हामी धेरै अनुरोध गर्दछौँ। यो ठुल्ठुलो मान्छे मात्रै नहेरेर बरु हाम्रो सानो सानो किसानहरूले भने तपाईँहरूलाई हेरिदिनु भयो भने हामी झन् धेरै खुसी, झन् त्योभन्दा झन् डबल खुसी हुँदैछौँ।
मुस्ताङमा स्याउ लगायत विभिन्न शीतोष्ण फलफुलका साथै उवा, फापर, जौ, आलु, मकै र विभिन्न जातका तरकारीहरू उत्पादन हुने गर्दछ। यहाँको परम्परागत कृषि प्रणाली बढी मात्रामा झन्झटिलो र लागत खर्च बढी हुने भएकाले पछिल्लो समय कृषि व्यवसायलाई थप परिष्कृत बनाएर लैजान विभिन्न परियोजनाहरू सञ्चालन गरिएको छ।